खाँदै गयो, झिक्दै गयो कि अनि भर्दै जान्छ।
ए हेर्नुहोस्, गड्यौलाको माने यो सबभन्दा राम्रो।
ए
ल हेर्नुहोस् हजुर, यो सबै गोबर खाँदै यता निकाल्दै जान्छ, अरूमा सर्दै जान्छ।
यो जुन जुन कम कम हुँदै गयो, अब यो हल्का भयो नि, यो खाइसक्यो यसको आखिरी गणेला यही मुनि अब खान पाउँछ।
अब यो अनि गनेउला फेरि कहाँ कहाँ यो खान बस्छ अनि पछि गएर
पछि गएपछि फेरि यसमा बेड थप्ने, यसलाई माथि राख्ने, यसलाई झिकेर यसो साइडमा राख्ने, अनि यहाँ नयाँ गोबर हाल्ने, यति हल्को बनाएर हाल्ने।
अनि ए मतलब चाहिँ त्यो गोबर खाइसकेपछि उनीहरू आफै छोड्छ?
छोड्दैन, यसलाई गोबरसँग छोडाउनु भएन, माछालाई पानीसँग नछुटाए जस्तो यसलाई गोबरबाट छुटाए जस्तो मर्छ नि त।
छोड्दैन, छोड्ने
होइन, यसलाई छुटाउने हामीले मल लिने, मल लिने कसरी लिने, निकाल्ने?
यही हो मल। अब यो भयो,
यो लिएर जाने।
ए
यसरी यहाँ थुपारेर राख्यो, अनि अब नयाँ खाना छ नि त्यसको मुनि, यो त काँचो गोबर छ नि यहाँ मुनि, हेर्नु यतातिर तलतिर जान्छ यो।
ए
अहिले एकछिन पछाडि हामीले हेर्दाखेरि यो सबै तल गइसकेको हुन्छ अनि यो टिपेर लाने कि यो सबै अहिले तल जान्छ डाक्टर साहब,
ए अच्छा अच्छा अच्छा।
एकछिनमा सबै।
एकछिनमा यो सबै तल जान्छ। हामीलाई देखेपछि यो एकछिनमा भाग्छ। अब यो यसरी हामीले यसरी यो हातले यसरी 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 यो खाएको जति मात्रै हो कि यो
माथि माथिको
माथि माथिको ए मतलब चाहिँ यो च्याउ टिपेर चाहिँ टिप्ने भयो।
यसरी यसरी यहाँ राख,
हो।
यसरी टिपेपछि यति भए सक्यो आज यसको झिक्ने। अब यो हामी यसरी थुपार्दै जाने उहाँसम्म, अनि यो तल गइसकेको हुन्छ, अनि खुरुखुरु उठाएर बोरा हाल्ने भइगयो।
ए अनि यो गनेउलाले आफै बच्चा पाउँछ, यी
उस यसो अन्डा हुन्छ, अन्डाबाट बच्चा निस्किन्छ।
अन्डा हुन्छ।
अन्डा लठबर चाहिँ हुन्छ, यो मलमा पनि आउँछ, खैरो खैरो खालको अन्डा हजारौँको सङ्ख्यामा हुन्छ यति नै।
ए ए मतलब गनेउला पनि एउटा चाहिँ हाम्रो कृषिको लागि धेरै साथी रहेछ होइन?
ए कुखुरा पाल मित्र जीव हो यो, शत्रु र मित्र हुन्छन्।
मित्रजी, प्राकृतिक हलो भन्छ यसलाई।
आजभोलि हाम्रा पशु सेवा कृषि शाखाका मान्छेहरू चाहिँ शत्रु जीव भएछन् कि चाहिँ मित्र जीव भएछन्, होइन पासवान सर?
ए भनेपछि यो सबै यो
ओ हामी शत्रुजी।
आज दिनभरि तपाईँ त्यही सुन्यो कि तपाईँ खुरुको घर जानु नभए
होइन,
ल ठिक छ, भानु सर,
आज त धेरै ठुङ्यो तपाईँलाई।
यहाँ सुन्नु यो पालिकाले के के गरेको छ त्यो मैले रिपोर्ट तयार गर्न लागेको मुख्य कुरो, किन यो
ठिक छ, ठिक छ हजुर।
कृषिमा त यिनीहरूले केही नै गरेका छैनन्, हाम्रो पैसा सबै खाइदियो।
ठिक छ, पक्राउनु।
वित्तीय समानीकरणको।